को साथमा।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। संवादको आजको श्रृङ्खला हामी दशैँ पेरिफेरीमै रहेर बहस र चर्चा गर्दैछौँ। यति बेला नेपालीहरूको घर आँगनमा महान पर्व बडा दशैँको आगमन भइसकेको छ। घटस्थापना गरिँदैछ घर घरमा र विशेष गरी आज जमरा छरिँदैछ। जौँ विभिन्न ठाउँ अनुसार आफ्नो लोकालिटी अनुसार मकै लगायतका अन्नहरूबाट जमरा उमार्ने प्रचलन समेत रहिआएको छ। जमराको आफ्नै महत्त्व छ, यसको वैज्ञानिक महत्त्व छ, यसको सांस्कृतिक महत्त्व छ, आध्यात्मिक महत्त्व छ। जमरा दशैँमा मात्र होइन, धेरै विभिन्न सिजनमा चाहिँ यसको जमरा राखेर यसको चाहिँ रस सेवन गर्ने लगायतका धेरै काममा चाहिँ यसको बहुगुण जमराको रहेको छ। र संस्कृतिको हिसाबले हेर्ने हो भने पनि मान्यजनबाट यो बखत राखेको, आज घटस्थापनाको दिन राखेको जमरा अबको 10 दिन पछाडि अर्थात् विजया दशमीको दिन, दशैँको दिन पहिरिने प्रचलन रहेको छ। आफूभन्दा ठुला मान्यजनहरूबाट टीका ग्रहण गर्ने हाम्रो प्रचलन चलिआएको छ। यसले सांस्कृतिक रूपमा हामीलाई त जोडेको छ नै, सामाजिक रूपमा समेत यसले जोडेको छ। बाहिर रहेका, विदेश रहेका धेरै दाजुभाइ दिदीबहिनीहरू स्वदेश फर्किएका छन्। सहरमा रहेका दाइभाइहरू, दिदीबहिनीहरू, आमा बुवाहरू गाउँतिर फर्किएका छन्। हरेक ठाउँमा दशैँको रौनक छ। विगतको तुलनामा यो दशैँ अझ निकै खुसियाली, खुसीमय पनि छ, किनभने हामीले बेला बखत विभिन्न प्रकोपहरू, दैविक प्रकोपहरू बेहोर्नु पर्ने एउटा स्थिति आउँछ। तर यस पाला भने एकदमै राम्रो र सौहार्दपूर्ण ढङ्गले दशैँ मनाउनेको त्यस्तै ताती छ। त्यसैले सभ्य र भव्य तरिकाले हाम्रा धर्म र हाम्रा संस्कृतिहरूलाई मनाउन सक्नु एउटा नागरिकको कर्तव्य पनि हो। एउटा नागरिकले आफूले सक्ने आफ्नो गक्ष्य अनुसार चाहिँ पर्वलाई मनाउनुपर्छ। यसका धेरै विकृति अर्थात् यसका धेरै नकारात्मक पक्षहरूले पनि प्रश्रय पाइरहेको आजको अवस्थामा चाहिँ दशैँ घाँटी हेरेर हात निल्ने भन्ने एउटा उखान छ। त्यो ढङ्गले चाहिँ सबैले मनाउनुपर्छ, सबैको चुलो बल्नुपर्छ, एकले अर्कोलाई सहयोग गर्नुपर्छ। सेवाभावका ढङ्गले चाहिँ हाम्रा यस्ता धेरै पर्वहरूलाई चाहिँ मिलेर मनाउन सक्नु नै आजको महानता पनि हो। आज हामी घटस्थापनाको दिन, यसको महत्त्व के हो, घटस्थापना कसरी गर्ने, जमरा कसरी राख्ने, जमरा किन राख्ने, यसका नवरात्रिहरूका यसका विशेषताहरू के के छन्, बलि प्रथा के हो, हाम्रो संस्कार र संस्कृतिले समाजलाई कसरी मिलाएर राखेको छ, यसको सामाजिक महत्त्व के छ, पौराणिक महत्त्व के छ, आज यिनै पेरिफेरीमा बहस र चर्चा गर्नेछौँ। र बहसका निम्ति मैले आज स्टुडियोमा निम्ति आएको छु संस्कृति अध्येता र पेसाले उहाँ कानुन व्यवसायी सिर्जना बराल सुवेदी आजका मेरा अतिथि हुनुहुन्छ। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार यहाँलाई पनि,
विजयादशमीको यहाँलाई धेरै धेरै शुभकामना म्याम। सुरुमा
हजुरलाई पनि र स्पेस फोके टेलिभिजनका सम्पूर्ण
दर्शकहरूलाई सबैलाई हाम्रो तर्फबाट शुभकामना छ।
दर्शकहरू र दर्शकहरूलाई पनि।
अब कार्यक्रमको शुभारम्भमा हामी यो दशैँको उन्मादमा छौँ, यो खुसियालीमा छौँ। आज घटस्थापनाको दिन, विशेष गरी आजको दिनको महिमालाई चाहिँ हामीले कसरी बुझ्ने म्याम, यतैबाट सुरुवात गरौँ।
हजुर, दशैँको महिमालाई बुझ्दाखेरि हामीले अब हाम्रो एउटा परम्परागत रूपमा चलिआएको दशैँ हो होइन। दशैँ महादशमी, विजयादशमी, त्यो यो चाहिँ 12 महिनामा ऋतु अनुसारको माघ शुक्ल, आषाढ शुक्ल अनि आश्विन शुक्ल र चैत्र शुक्ल यो पक्षमा चाहिँ नवरात्रहरू पर्दछन्। यो नवरात्रमध्ये यो शरद ऋतुमा पर्ने आश्विन शुक्ल प्रतिपदाको दिनदेखि घटस्थापना सुरु हुन्छ र यो दिनदेखि नवमीको दिनसम्मलाई नवरात्र भनिन्छ। र दशमीको दिन एउटा चाहिँ हाम्रो धार्मिक परम्परा अनुसार यसलाई दशैँ भनेर हामीले चाहिँ दुर्गा देवीको पूजा आराधनाको विषयमा छ है, छन त अब ऊ छ। अनि दोस्रो चाहिँ रामले देवीको आराधना गरेर अनि उनले दशमीको दिनमा रावणलाई मारेर विजय प्राप्त गरेको उसले दुई तर्फबाट हामीले यो दशैँलाई मान्ने गरेका छौँ। घटस्थापनाको दिन भन्नाले अब जस्तो अब यो आश्विन शुक्ल प्रतिपदाको दिनलाई चाहिँ घटस्थापना मानिन्छ। त्यो दिनमा हामीले दशमीको दिन लगाउने जमराहरू राख्ने, घडा दुर्गा स्थापना गर्ने, घडा गोबरले जस्तो अब शास्त्रहरूमा लेखे अनुसार गोबरले लिपेर अनि घडामा अमृत तीर्थबाट ल्याइएको जल, त्यसलाई जुन अमृत मानिएको छ त्यसलाई राखेर अनि मन्त्र उच्चारण गर्दै अनि त्यसमाथि फेरि तामाको थाली राखेर स्वस्तिक बनाएर अनि त्यसलाई चाहिँ हामीले घर फुलपाती ऊहरू राखेर हामीले चाहिँ दुर्गाको स्थापना गर्दछौँ र त्यसैमा जमरा पनि राख्दछौँ। जमरा हामीले जौको राख्ने गरिन्छ। जौ भनेको एउटा अन्नको राजा भनेर मानिन्छ, जसमा दुधको गुण पनि भएको छ भनेर शास्त्रमा उल्लेख गरिएको छ। जमरा दशमीको दिनमा हामीले दुर्गालाई चढाएर अनि त्यसपछि हामीले चाहिँ प्रसादको रूपमा ग्रहण गरिन्छ।
जस्तो अब यो जमरा जौ मात्र राख्ने वा चाहिँ अन्य कुनै अन्नको पनि जमरा राख्ने, के हुन्छ खास प्रचलन चाहिँ प्रथा?
अब शास्त्रमा लेखिए अनुसार त जमरा तिल भनिएको छ, त्यो एकदमै राम्रो चिज भयो, मानव हितको निम्ति राम्रो चिज भएको हुनाले जौ र तिल भनिएको हो। तर हामीले यताकता अब जौ नपाउने ठाउँमा मकैको पनि जमराहरू राखिएको देखिएको छ हैन। अब जे लेखेको छ त्यो कुन अब मानव हितको लागि गरिएको छ, जहाँ जे एभाइलेबल हुन्छ त्यही नै त राख्नु पर्यो।
अब घटस्थापनाको दिन चाहिँ हामीले घट स्थापना गर्दाखेरि त्यहाँ धेरै किसिमका हात हतियारको पूजा गर्ने चलन छ होइन।
हजुर हजुर
त्यसपछि हामीले फुलपाती भित्र्याएका हुन्छौँ, त्यही नजिकै चाहिँ हाम्रो घटस्थापनाकै दिन चाहिँ त्यो नजिकै राखेर विभिन्न अन्नहरू चाहिँ भित्र्याउने एक किसिमको प्रचलन पनि छ।
हजुर हजुर।
यसको पौराणिक महत्त्व अर्थात् चाहिँ शास्त्रले दिएको महत्त्वलाई चाहिँ आजको दिन यो घटस्थापनाको दिनलाई चाहिँ हामीले कसरी वर्णन गर्न सक्छौँ?
अब हात हतियारहरू पनि राखेर पूजा गरिन्छ भनिन्छ नि। दशैँको नवमीको दिनमा कालिका एउटा पुराणमा के उल्लेख गरिएको छ भने दशैँको नवमीको दिनमा बलि दिने, पशुपक्षीहरूको बलि दिने विषयमा उल्लेख पनि गरिएको छ। त्यो भएको हुनाले देवीलाई, देवी दुर्गालाई रगत चढाउने, शिर चढाउने सम्बन्धी चाहिँ उल्लेख गरिएको हुनाले त्यो बलि दिने, आफ्नो परम्परागत बलि दिने परिवारहरूले हात हतियारहरूको पनि पूजा गर्नुहुन्छ होला।
अब यो जस्तो अब दशैँ घटस्थापना सुरु भयो, दशैँ आइसक्यो घर आँगनमा, आजबाट चाहिँ जमरा राखिसके पछाडि त्यस पछाडिका हामी नवरात्रिहरू मनाउँछौँ होइन।
हजुर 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 हजुर।
हामी कसको पूजा गर्छौँ, कसरी पूजा गर्छौँ, नवरात्रिको चाहिँ महत्त्वलाई चाहिँ हामीले कसरी लिन्छौँ यो दशैँको बिचको पिरियडलाई?
नवरात्रिमा नवदुर्गाहरू, नवदुर्गा भनेका नौवटा दुर्गाहरूका नामहरू छन्।
प्लिज।
नवदुर्गाहरू चाहिँ शैलपुत्री, ब्रह्मचारिणी, चन्द्रघण्टा, कुष्माण्डा, स्कन्दमाता, कात्यायनी, कालरात्रि, महागौरी, सिद्धिदात्री, नौवटा दुर्गाहरूका पूजा गरिन्छन् प्रत्येक दिन।
उहाँको चाहिँ जस्तो हामी दशैँ विजय उत्सवका रूपमा त हामी मनाउँछौँ।
हजुर
अब जमरा त राख्यौँ, जमरा चाहिँ त्यो बिस्तारै बिस्तारै पहिलो दिनबाट उम्रिँदै उम्रिँदै हामी बिहान बिहान त्यसलाई चाहिँ जल चढाउने, पानी दिने होइन, दियोबत्ती गर्ने, धुपबत्ती गर्ने, अझ भनौँ काठमाडौँको हनुमान ढोका लगायतका ठाउँहरूमा त अझ त्यसको आफ्नै महत्त्व छ, त्यो निकै दशैँ घर भनेर चाहिँ धेरै होइन भारी मात्रामा जमरा राख्ने चलन छ।
हजुर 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 हजुर।
यो कुरालाई हामी जस्तो आध्यात्म र विज्ञानलाई सँगसँगै जोड्दाखेरि जमराको महत्त्वलाई चाहिँ कसरी हेर्न सकिन्छ?
जमराको महत्त्वलाई हेर्दाखेरि अब हामीले एउटा सानो एउटा उदाहरण दिन्छु है म हजुरलाई।
प्लिज।
यो कोरोनाको बेलामा छ नि, त्यो युएन पार्क, त्यो ललितपुरको युएन पार्क लिएर जमराको जुसहरू खुवाउने भन्थे कि।
हो।
त्यो जमराको जुस भनेको चाहिँ एकदम शरीरलाई राम्रो हुन्छ भनेर जमरा उमारेर जमरालाई पिसेर त्यसको रस चाहिँ खुवाइराखेका थिए। कतिपय अब हाम्रो हुन त हाम्रो जडीबुटीहरू सबै कुरा एकदमै राम्रा छन्, जमराकै जुस भने पनि राम्रो हुन्छ भनेर धेरै खानु त भएन, जे कुरा पनि ठिक्क खानु पर्यो है। ठिक्क खायो, ठिक्क गऱ्यो भनेदेखि जे पनि राम्रो हुन्छ, जस्तो बुद्ध धर्ममा पनि भनिएको छ नि त।
हो।
अब हरेक अष्टाङ्गिक मार्ग सम्यक, हरेक कुरा सम्यक गर्नु, ठिक्क गर्नु के। जडीबुटी राम्रो हुन्छ भनेर हामीले धेरै खायो भने हामीलाई त्यसैले हानि गर्छ फेरि। त्यो भएको हुनाले जमरा मानव हितको निम्ति, मानव स्वास्थ्यको लागि, मानव हितको निम्ति एकदमै राम्रो भएको हुनाले जमरा चाहिँ त्यसलाई बचाउँ भनेर यो संस्कृतिसँग जोडेको हुनुपर्छ।
मानव स्वास्थ्यका लागि पनि। अब हाम्रो संस्कृतिलाई चाहिँ तत्कालीन समयमा हिजो हामीले हिजो परम्परादेखि नै जुन मान्दै आयौँ, आदिमकालदेखि नै जुन संस्कार संस्कृति मान्दै आयौँ, त्यो बेलाको समाज चलाउनु पर्ने थियो होला होइन, त्यो बेलाको समाजलाई अनुशासनमा राख्नुपर्ने थियो होला, एउटा बन्धन बनाइयो, एउटा संस्कृति बनाइयो।
हजुर हजुर हजुर।
तत्कालीन समयको समाज संस्कृति र आजसम्म आइपुग्दाखेरिको समाज संस्कृति वा दशैँ वा घटस्थापना वा यी नवरात्रिहरूलाई चाहिँ हामी कसरी जोड्न मिल्छ? हामी कि परिष्कृत भइसकेका छौँ वा चाहिँ त्यही कुरालाई निरन्तरता दिइरहेका छौँ?
तपाईँले एकदम राम्रो कुरा गर्नुभयो हैन। हामीले चाहिँ हिजो आज जस्तो कानुन छ नि, जस्तो बाघ मार्यो भने जेलमा के अरे कैद सजाय हुन्छ अथवा जरिवाना हुन्छ भनेको छ भने हिजो त्यस्तै खालको कानुन थिएन।
जेल जाने, कैद हुनुपर्ने।
हरेक कुरा धर्ममा आधारित थिए। आज यस्तो गर्नुहुन्छ, यो गर्नु, धर्म भनेको के त नि भन्दा अनुशासनमा राख्ने ड्युटी, मान्छेलाई ड्युटीमा एकदम आफ्नो कर्तव्य निभाउनको लागि एउटा धर्मको आधार दिएको छ।
समाजलाई अनुशासनमा राख्नुपर्ने थियो, डर चाहिन्थ्यो कुनै न कुनै कुराको।
जस्तो तुलसीलाई हामीले तुलसीलाई आँगनमा रोप्ने भनिन्छ नि, तुलसीको मठ बनाएर। तुलसी किन रोपिन्छ भन्दा तुलसीमा एकदम औषधीय गुण भएको हुनाले र त्यसले मानव स्वास्थ्यको निम्ति राम्रो हुने भएको हुनाले तुलसीलाई भगवान विष्णुको रूप दियो नि त, नाम दियो है। त्यस्तै जस्तो हामीले चाहिँ जमरा पनि मानव हितकै निम्ति राम्रो भएको हुनाले हामीले यो दशैँको उसमा जोडेर, घटस्थापनामा जोडेर जमरा लगाउने भनेर त्यो यो चल्दै आएको हुनसक्छ, हुनुपर्छ।
अब हाम्रो जस्तो मैले संस्कार संस्कृतिको कुरा गर्दै थिएँ नि, केही पछिल्लो समय केही परिष्कृत हुँदै गएको हो यो दशैँ चाहिँ मनाउने चलन परम्परा हिजोको तुलनामा र आजको तुलनामा केही डिफ्रेन्ट हुँदै गएको हो?
हजुर। अब हिजोको तुलनामा भन्नाले अब पहिला पहिला त अब विभिन्न ठाउँमा दशैँ मनाउने भनेको इन्डियाका केही भाग र नेपालमा चाहिँ एकदम विशेष गरेर नेपालमा छुट्टै खालको तरिकाले मनाइन्छ है। पहिला पहिला त नेपालमा त प्रायः जसो बलि नै दिएर मनाउने गरिन्थ्यो पहिला पहिला। अहिले मानिसहरूमा धेरै राम्रो सोचहरू आएको छ। पशुले बोल्न त बोल्छ नि त, केही त बोल्छ, हामीले पो नबुझ्ने हो उसले बोलेको होइन। अनि बोलेको नबुझेको मान्छेले पशुले चाहिँ हामीलाई पक्कै पनि नाइ त भनेको होला नि उसले पनि, त्यस्तोलाई किन हामीले बलि दिने आफ्नो खानको निम्ति भन्ने खालको सोच भएका मानिसहरूको पनि अहिले एकदम आवाजहरू हजुर आवाज उठिरहेको छ।
मानिसहरू पनि छन् होइन, शाकाहारीको जमात पनि छ भनौँ न।
त्यो भएको हुनाले
तर हाम्रो शास्त्रले के भन्छ? तपाईँले अध्ययन गर्दै हुनुहुन्छ होइन, संस्कृति अध्ययन गर्दै हुनुहुन्छ, हिजोको शास्त्रलाई अध्ययन गर्दै हुनुहुन्छ, तर हाम्रो धर्मले, हाम्रो संस्कृतिले चाहिँ बलि प्रथालाई कसरी व्याख्या गर्छ?
हजुर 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 बलि प्रथालाई हाम्रो कुनै शास्त्रले चाहिँ दुर्गालाई बलि दिनुपर्छ भनेर उल्लेख गरेको छ। अब कुनै शास्त्रहरूमा सात्विक तरिकाले पनि दशैँ मनाइन्छ, जस्तो व्रत बसेर पूजापाठ गरेर बलि नदिइकन पनि हामीले पूजा गर्न सकिन्छ हैन। अब नवदुर्गाको 9 दिनसम्म व्रत बस्छन्, अनि त्यसपछि केही पनि नखाइकन, अझ अन्न नखाइकन त्यसरी पनि मनाइन्छ। दुवै छ। अब जसले जसरी मनाउँदै आइरहेको छ त्यसरी नै मनाइरहेका छन्।
भनेपछि अब यो बलि नै दिनुपर्छ, बोका नै काट्नुपर्छ, खसी नै ढाल्नुपर्छ होइन, त्यसले चाहिँ पुरै चाहिँ एकदम अनिवार्य गरेको छैन शास्त्रले।
सबै शास्त्रमा त्यो भनेको छैन, छैन छैन छैन।
बलि नदिने मान्छेले के गर्ने त्यसो भए, के दिने?
बलि नदिने मानिसहरूले पूजापाठ गर्ने,
के को बलि दिने त्यसो? नरिवलहरूको पिण्डो होइन?
अब कसैले नरिवलहरू चढाउँछन् होइन, कसैले केही अब आफ्नो इच्छा अनुसार। त्यति धेरै त्यो बलि भनेर त्यो प्राण भएको चिजलाई नै काट्ने चाहिँ गर्दैनन्।
दशैँमा चाहिँ एक किसिमको उल्लास हुन्छ होइन?
हजुर
तपाईँ त अब उमेरको हिसाबले त हिजोको तपाईँले मनाउँदै आएको दशैँ होइन, तपाईँको आफ्नो वैयक्तिक जीवनकै कुरा गर्दा र आजको दशैँमा चाहिँ के फरक पाउनुहुन्छ?
हजुर हजुर
हिजोको तपाईँको आकाङ्क्षा, महत्त्वाकाङ्क्षा, त्यतिखेरको समाज परिवेश कस्तो हुन्थ्यो र अहिले चाहिँ हामी कुन स्टेजमा पुग्यौँ?
हजुर हजुर। मेरो चाहिँ अब मेरो बाल्यकाल भनेको मेरो पोखराको अलि पोखरामा हुर्केको है।
बाल्यकालकै दशैँकै कुरा स्मरण गर्नुहोस् न होइन?
त्यहाँको वातावरण कस्तो थियो भने अब सानोमा हामी दशैँ आयो भनेपछि एकदमै खुसी हुने, दशैँमा असाध्यै रमाइलो, पिङहरू हालिदिने होइन, बच्चाहरूको लागि पिङ खेल्न पाइने, नयाँ नयाँ कपडाहरू किनिदिने। घरमा त अब हामीहरूको फेरि बलि दिने नै चलन थियो, अष्टमी नवमीको दिनमा बलि दिने चलन थियो।
पोखरामा चाहिँ।
अनि त्यसपछि चाहिँ अनि त्यो त्यसरी नै मनाइन्थ्यो।
त्यो बेलाको उमङ्ग र आजको उमङ्ग एउटै खालको छ?
हजुर। अहिले अब म यता अब सहरमा बस्छु होइन, काठमाडौँमा बस्छु, त्यो भएर हामी अहिले त बलि दिने अर्ने त्यस्तो त गर्दैनौँ है आफ्नोमा कुरा गर्दाखेरि। तर मासुहरू हजुर पूजापाठ गरिन्छ, गरिँदैन हामीले त्यस्तो।
पूजापाठ मात्रै गर्नुहुन्छ, बोकासोका खसी ल्याएर काट्नुहुन्न तपाईँ घरमा चाहिँ, हिंसा गर्नुहुन्न भन्ने लाइन हो?
अहिले हामीलाई चाहिँ त्यो यस्तो छ, मेरो घरमा त धेरै जसो भेजिटेरियन हुनुहुन्छ, त्यो भएको हुनाले खासै त्यो गर्दै गरिँदैन।
भनेपछि दशैँ आउँदा पनि नआउँदा पनि त्यति धेरै उमङ्ग चाहिँ छैन।
हजुर, त्यति धेरै फरक छैन,
जस मासु ल्याएर खाने मान्छेले चाहिँ ल्याएर खाने पकाउने सन्दर्भ हुन्छ।
एक दुईजनाले खानेले खान्छन्। हजुर
अब एउटा कुरा नि, जस्तो अब दशैँमा टिका लाउने चलन छ होइन, यो आफूभन्दा ठुलाको हातबाट मात्रै किन टिका लाउने, सबैबाट टिका लाउँदा हुँदैन?
हजुर हजुर हजुर। अब यो भनेको चाहिँ अब हाम्रो सद्भाव अनि ठुलाबाट आशीर्वाद लिने, सानाले चाहिँ सम्मान गर्ने। अब वर्षभरि कसैप्रति चित्त दुखेको, मन दुखेको, अब कतै टाढा भएको त्यस्तो अवस्था छ भने पनि त्यो दशैँको टिकामा आउने, टिका थाप्ने, आशीर्वाद लिएपछि त्यसलाई चाहिँ हाम्रो रिस, राग, डाहा, देह यसलाई सबैबाट चाहिँ हामीले आफूले आफैलाई विजय गर्ने हो कि विजयादशमीको अर्थ।
भनेपछि मान्यजनबाट टिका थाप्दा त्यसलाई उत्तम मानिन्छ होइन, यो दशैँको टिका चाहिँ।
हजुर, थाप्ने, आशीर्वाद लिने। हजुर हजुर
अब यो दशैँमा कतिपय मानिसहरूको चाहिँ देखासिकी गर्ने एउटा चलन छ, यहाँलाई थाहा छ होइन, आफूसँग नभए पनि सबै नेपाली नागरिकको चुलो बल्नुपर्छ, सबैले खान पाउनुपर्छ, सकेसम्म अरू बेलाको तुलनामा चाहिँ दशैँमा पक्कै पनि राम्रो लाउने होइन, मिठो मसिनो खाने सबैको आकाङ्क्षा हुन्छ।
हजुर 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 हजुर।
तपाईँ के भन्नुहुन्छ, जस्तो समाजमा चाहिँ देखासिकी गर्ने प्रचलन पछिल्लो समय अलिक बढ्दै गएको हो, अलिक भड्किलो भएको हो हाम्रा संस्कार हाम्रो संस्कृति?
यो देखासिकी गर्नु त पक्कै पनि राम्रो होइन। किन भन्नुहुन्छ भने अब हामीले जे जस्तो हामीले सक्छौँ, हाम्रो क्षमता छ, त्यही अनुसारको दशैँ मनाउने हो। अब हाम्रो भनाइ पनि छ नि, घाँटी हेरेर हाड निल्नु भन्छ नि। अब नसक्ने गऱ्यो भने त आफैलाई गाह्रो हुने हो नि त। त्यो भएको हुनाले हामीले क्षमताले भ्याए जस्तै गरेर जसरी हामीले सिम्पल सकभर हामीले चाडपर्वलाई एकदम भड्किलो बनाउनु हुँदैन, सिम्पल, सजिलो, सहज होस् सबैलाई, त्यो अनुसारको दशैँ मनाउँदा राम्रो हुन्छ।
तर चाहिँ देखासिकी गर्ने चलन अलिक बढ्या हो अहिले समाजमा, सोसाइटीमा।
कतिपयमा होला, सबैमा त छैन, त्यस्तो सबैमा छैन।
के रहेछ यो चाहिँ? जस्तो दशैँ आउँदा एउटा एजको मानिसलाई होइन, एउटा उमेर समूहलाई चाहिँ निकै उमङ्ग हुन्छ, तर उमेर बढ्दै जाँदाखेरि यसलाई बचाउने कुरामा बढी फोकस भइने र चाहिँ त्यति धेरै एउटा उमेर पार गरिसके पछाडि चाहिँ त्यति धेरै चाहना, इच्छा, आकाङ्क्षा, उमङ्ग होइन, त्यो रङ रङ्ग भन्ने हुन्छ नि, त्यो अलि अलिक कम हुँदै जान्छ मानिसमा।
हजुर हजुर हजुर। त्यो त अवश्य हुन्छ नि। अब बच्चा हुँदाखेरि अब आफ्नो प्यारेन्ट्सहरूसँग ल यो चाहियो त्यो चाहियो, दशैँ आयो, उनीहरूलाई चाहिएको चिजहरू दशैँको बहानामा सबै कुरा माग्न सके होइन। अब यो अलिकति अब प्यारेन्ट्स भइसकेको, अलिकति उमेर हुँदै गएको मान्छेहरूले त फेरि अब उहाँहरूलाई त जिम्मेवारी छ नि त, जुटाउनु पर्यो नि। अब उनीहरूलाई उ गर्नको लागि, उनीहरूलाई पुर्याउनको लागि पनि जुटाउनु पर्यो। त्यो भएर आफ्नो आफूलाई उमङ्ग भन्ने कुरा त अलिक कमै हुन्छ उनीहरूलाई, पक्कै पनि उमेरले फरक पर्छ।
सामाजिक हिसाबले कसरी लिने हामीले हाम्रा यो पर्वलाई? अझ भनौँ महान पर्व विजयादशमी हो, यो बडा दशैँ हो।
हजुर
बडा दशैँ भनेको चाहिँ हरेक नेपालीहरूको, आज त हिन्दू धर्मावलम्बी मात्र होइन, विभिन्न धर्मका व्यक्तिहरूले पनि यसलाई चाहिँ त्यो ढङ्गले चाहिँ हेर्छन्, अपनत्व ग्रहण गरेका छन् होइन।
हजुर हजुर हजुर
सबै धर्म सबै वर्गका मानिसहरू चाहिँ उत्तिकै उमङ्ग हुन्छन् होइन बडा दशैँ भनिसकेपछि नेपालीहरूको चाहिँ।
हजुर हजुर।
यसको सामाजिक महत्त्व, सोसियल रूपमा चाहिँ यसलाई कसरी हेर्न सक्छौँ हामी?
अब सामाजिक महत्त्व त अब यसमा अब हामीले यसमा अझै पनि दशैँमा अफिसहरू छुट्टी दिने है, अनि त्यसपछि चाहिँ दशैँ मनाउनको लागि भनेर बोनसहरू दिने है, त्यो गरेको हुनाले चाहिँ अब सबै अब यो चाहिँ यो मान्छेले दशैँ मान्दैन यसलाई चाहिँ बोनस नदिने भन्ने त हुँदैन नि त होइन। सबैले यसलाई चाहिँ दशैँमा छुट्टी नदिने भन्ने त हुन्न। हाम्रो त झनै दशैँ त महान चाड, देशकै महान चाड भएको हुनाले अब सामाजिक त भयङ्कर महत्त्व छ यसमा।
अब कसरी चाहिँ जोडिएको छ यो, जस्तो समाजसँग, यो धरतीसँग यो विजयादशमी कसरी जोडिएको छ? संस्कार र संस्कृतिको हिसाबले चाहिँ हामी हाम्रो माटोसँग चाहिँ यो पर्व जोडिएको छ, हाम्रो यो भूमिसँग, हाम्रो यो हिमवत खण्डसँग, नेपालसँग।
हजुर, एकदमै एकदमै हजुर। यो त अब हाम्रो नेपाल चाहिँ कृषि प्रधान देश नै हो भनिन्छ होइन।
हो, अधिकांश मानिस कृषिमा आश्रित छन् अझै पनि।
त्यो भएको हुनाले अब हामीले हजुर कृषिमा एकदमै आधारित छन्। अनि त्यो भएको हुनाले हामी अहिले पो अलिक कम भए, काम गर्न अलिकति मानिसहरूमा जाँगर अलिक कम भएर विदेश विदेश जाने भएर अलिकति कमी भएको खेतीपातीमा होइन, नत्र भने त अझै पनि कृषिमा आधारितै छ हाम्रो नेपाल।
छन् धेरै मानिस।
अनि त्यो भएको हुनाले हामी कृषि कार्य सकेर यो फुर्सतिलो बेलामा दशैँ मनाउने भनेर यो बडा दशैँ पर्दछ। त्यो भएको हुनाले हाम्रो माटोसँग एकदम मिल्दोजुल्दो हाम्रो उसँग। हजुर
अब यो दशैँ एउटा वर्ग जस्तो मानिसहरूमा पनि विभिन्न किसिमको आफ्नो आफ्नो लेभल छ होइन।
हजुर हजुर हजुर
एउटा विपन्न छ, गरिब छ, मजदुर छ, ज्याला मजदुरी गरेर खान्छ, ऊ त्यही तवरले चाहिँ बाँचिरहेको हुन्छ र त्यही तवरले चाहिँ उसमा उमङ्ग आउँछ।
हजुर हजुर हजुर
एउटा मध्यम वर्ग जसलाई ठिक्क पुगेको हुन्छ त्यसले त्यो तवरले मनाउँछ।
हजुर
एउटा अलिकति खानदानी वर्ग, हुने खाने वर्ग होइन, त्यसलाई चाहिँ त्यो तवरले मनाउँछ।
हजुर
समाजमा वर्ग वर्ग बिचको चाहिँ फरक फरक खालको उनीहरूको लेभल छ होइन।
हजुर।
तपाईँलाई के लाग्छ जस्तो दशैँ चाहिँ आजको दिनमा कसरी मनाउने?
दशैँ त मैले अघि नै भने नि, हामी जुनसुकै स्तरको मान्छे भए पनि जुनसुकै आफ्नो अर्थोपार्जन गर्ने खालको एउटा वर्ग भए पनि आफ्नो आफ्नो एउटा एउटा वर्ग हुन्छ होइन, त्यो अनुसार आफ्नो जे छ क्षमता त्यही अनुसार दक्ष अनुसारकै दशैँ मनाउनुपर्छ।
अब आफूसँग छैन भने त्यो एकदम तडक भडक गर्नुपर्ने।
छैन भने छँदै छैन परेन, किन देखाउनको लागि किन गर्नु परेर होइन।
अब राज्यले चाहिँ हरेक नागरिकलाई होइन, हरेक मानिसलाई चाहिँ जस्तो अलि राम्रै ढङ्गले चाहिँ उसको चुलो बलोस्, उसको पनि राम्रो होस्, सामाजिक हिसाबले पनि उसले राम्रोसँग उमङ्गको तरिकाले चाहिँ दशैँ मनाउन पाओस् भनेर केही सहुलियत पसलहरू खोलेको देखिन्छ होइन।
हजुर हजुर हजुर
सस्तोमा चाहिँ सरकारले नै खसी बोका च्याङ्राहरू ल्याएर बिक्री वितरण गरेको पनि देखिन्छ।
हजुर।
तर राज्यप्रति सरकार कतिको जवाफदेही छ, कतिको गम्भीर छ हाम्रो संस्कार संस्कृति बचाउने कुरामा, सबै नागरिकको अनुहारमा कान्ति ल्याउने कुरामा चाहिँ राज्यले कस्तो पोलिसी खेलेको छ त के लाग्छ तपाईँलाई? तपाईँ त एज अ कानुनको विद्यार्थी पनि हो।
राज्यले जनताप्रति गरेको त्यो ऊ नै हो नि त्यो त, किन भन्दा सहुलियत पसलहरू खोल्नु होइन, खसी बोकाहरू उपलब्ध गराउनु है, त्यो त राज्यले अब यो बडा दशैँको लागि मानिसहरूलाई सहज होस् भनेर गरेको दायित्व हो भनौँ न, पुरा गरेको।
अब यसको यो पौराणिक महत्त्व होइन, अघि हामीले भन्यौँ रामले चाहिँ रावणलाई भनौँ न वध गरेर यो एउटा विजय उत्सव मनाएको दिनको रूपमा चाहिँ हामी मनाउँछौँ।
हजुर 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 हजुर।
अब एउटा हामी अघि घटस्थापनाकै दिनकै पेरिफेरीमा भएको हुनाले चाहिँ जमरा राख्दाखेरि हामी कसरी राख्ने भन्ने यसको कुनै त्यस्तो तान्त्रिक कुनै विधि विधान केही छ?
तान्त्रिक भन्दा पनि अब हामीले त्यसमा अब मन्त्रोच्चारण गर्ने त हुन्छ होइन, तर चाहिँ खासै तान्त्रिक भनेर अब देवी स्थापना गर्नु भनेको त अब तान्त्रिक विधि नै हो हुन त, त्यो मन्त्रोच्चारण गरेर गर्ने भनेको होइन। विधिमा अब गोबरले लिपेर घडामा चाहिँ तीर्थबाट ल्याएको जल अनि त्यसमा चाहिँ अब देवीको स्थापना गर्नु नै घटस्थापना।
अब त्यसलाई चाहिँ हामी कसरी जस्तो हरेक बेलाको तुलनामा चाहिँ घर आँगन सफा बनाउने, लिपपोत गर्ने, सफा सुग्घर हुने होइन, एउटा पाटो त त्यो हामीसँग छ नै।
हजुर हजुर हजुर
तर अब यो जमरा राख्दाखेरि चाहिँ हाम्रो त्यस्तो साइत हेर्ने, समय हेर्ने, त्यो जुराउनु पर्ने भन्ने केही त्यस्तो शास्त्रले पनि त्यही भन्छ, यो यो बेला यो यो तरिकाले यसरी यसरी यो यो काल यो घडामा राख भनेर त्यस्तो व्याख्या गरेको छ।
हजुर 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 गरेको छ। साइतमा जमरा राख्नु पनि भनेको छ होइन। साइतमा जमरा राख्नु भनेको अब साइत भनेको पहिला बुझ्नु पर्यो कि हामीले साइत भनेको के हो भन्दा हाम्रो यो नवग्रहहरू छन् नि, ग्रहहरूको अवस्थितिलाई हेर्दाखेरि जस्तो हाम्रो दिन रात हुन्छ नि जसरी, त्यस्तै त्यो ग्रहहरूको पनि अवस्थितिले असर परिरहेको हुन्छ क्या पृथ्वीमा। अनि त्यो भएको हुनाले त्यो कस्तो बेला छ, कुनै अब काल बेला हुन्छ, कुनै शुभ बेला हुन्छ होइन, कुन बेला हेरेर त्यो बेला हेरेर अनि घटस्थापना गर्नु भनेर शास्त्रमा उल्लेख गरेको छ। त्यो साइतमा चाहिँ जमरा राख्दाखेरि अनि पछि टीका पनि हामीले दशमीको दिन टीका ग्रहण गर्दा अनि दुर्गा विसर्जन गर्दा पनि साइतमै गर्ने गरिन्छ।
म्याम, अब यो हामी दशैँकै माहौलमा छौँ, हुन त अब धेरै विषयहरू धेरै प्रसङ्गहरू हामीले पटक पटक भनी पनि रहेका छौँ होइन।
हजुर
सबैले चाहिँ सक्दो र आफ्नो दक्ष अनुसारको दशैँ मनाउनुहोस् होइन, हाम्रो सुझाव पनि छ यो कार्यक्रम मार्फत।
हजुर
देखासिकी गर्न आवश्यक छैन, समाजमा चाहिँ धेरै तडक भडक गर्न पनि आवश्यक छैन।
हजुर हजुर
हाम्रो यो भनेको एकदमै आफ्ना आफन्तलाई, टाढा रहेका आफन्तलाई भेटघाट गर्ने होइन, शुभकामना आदान प्रदान गर्ने, ठुलाले सानालाई सम्मान के अरे भनौँ न त्यो आशीर्वाद दिने, माया गर्ने, स्नेह गर्ने एउटा चलन छ।
भेटघाट गर्ने। हजुर हजुर
अनि त्यो दक्षिणा दिने चलन हुन्छ होइन, यो टिका लाउँदा दशैँमा चाहिँ।
हजुर हजुर
अब अक्षताको कुरा गर्ने हो भने कतै यो के भन्छ यो भनौँ न त्यो जात जाति अनुसार चाहिँ फरक फरक पनि छ। कसैले सेतो टिका ग्रहण गरेको पाउँछौँ हामी, कसैले पहेँलो टिका, रातो टिका होइन, त्यस्तो समुदाय पछि चाहिँ त्यो फरक छ।
हजुर ओ हजुर हजुर हजुर
दक्षिणा दिने कुरामा दक्षिणा दिनै पर्छ, मान्यजनले चाहिँ उसलाई चाहिँ भनौँ न आफूभन्दा सानालाई चाहिँ त्यो रकम प्रदान गर्नै पर्छ भन्ने खालको केही त्यस्तो छ या वा यो के हो यो खास?
हजुर। अब दक्षिणा भन्नाले अब यो हामीले छोरीहरूलाई दक्षिणा दिने चलन छ है। अनि अब हुन त अब छोरा बच्चाहरूले पनि अब मामा घरमा
दिनै पर्छ भन्ने त्यस्तो हुन्छ वा चाहिँ एउटा चलन हो यो?
दिने परम्परा चलिरहेको छ। यसको दक्षिणाको बारेमा त शास्त्रमा केही त्यस्तो उल्लेख मैले भेटाएको छैन, तर चाहिँ परम्परा अनुसार दिने चलन छ।
दक्षिणा।
हजुर
अब त्यो यो दशैँ मात्रै होइन, नेपालका धेरै त्यस्ता पर्वहरू छन्, धेरै चाडहरू छन् जसले सामाजिक सहिष्णुता कायम राखेका छन् होइन, जसले चाहिँ भनौँ न हिमवत खण्ड अन्तर्गत पर्ने यो पवित्र भूमि हो जहाँ चाहिँ शिव पार्वतीले आराध्य गरे।
हजुर हजुर हजुर
अहिले चाहिँ भनौँ न योगको सुरुवात छ, विश्वमा चाहिँ आरोग्य बन्नलाई योग गर्नुपर्छ भन्ने छ होइन, ध्यान तपस्या जहाँ चाहिँ अब यसै भूमिबाट हुँदै गयो।
हजुर ओ हजुर
अब यो अहिलेको हाम्रो संस्कृति र अहिले बढ्दो प्रविधि होइन, अलिकति हामी अहिलेको यो पछिल्लो चाहिँ ट्रेन्डतर्फ जाँदाखेरि चाहिँ हाम्रो संस्कृतिले, हाम्रो संस्कारले चाहिँ अहिलेको यो बदलिँदो परिवेशलाई चाहिँ के प्रभाव पारेको छ कि छैन, के पाउनुहुन्छ त्यस्तो?
हजुर। अब समयको सँगसँगै संस्कृति पनि अलिअलि त बदलिन्छ। किन भन्नुहुन्छ भने अब हिजोको अवस्थामा मानिसलाई जे जे आवश्यकता थिए नि, जस्तो अब पहिला एकछिन तपाईँलाई म सानो एउटा उदाहरण दिन्छु है। पहिला कुनै इन्टरनेटको जमाना थिएन, ऊ थिएन, साइबर क्राइम भन्ने नै थिएन है।
थिएन, थिएन,
अहिले साइबर क्राइम भन्ने कानुन बन्यो नि त।
हो।
त्यस्तै जस्तो अब हरेक कुरा चाहिँ नयाँ चिजहरूको ऊ भएपछि नयाँ त अलिकति एक्सेप्ट गर्नै पर्छ मान्छेले है। हामीले हिजो बर्थडे मनाउँथ्यौँ कसरी भन्दाखेरि अष्टचिरञ्जीवको पूजा गरेर है बर्थडे मनाउँथ्यौँ।
केक सेक काट्ने चलनै थिएन त्यो बेला, बर्थडे नै मनाउँदैन थियो कतिपयले त होइन।
अहिले केक सेक काटेर जे पनि एउटा संस्कृति भनेको आयातित पनि हो के, आयातित चिजलाई पनि देखेको चिजलाई मन पर्यो राम्रो लाग्यो भने मान्छेले एक्सेप्ट गर्छ, अनि त्यही संस्कृति बन्दै जान्छ कि। त्यो भएको हुनाले संस्कृति पनि अलिकति परिवर्तन त भइ नै हाल्छ समय।
पिङ खेल्ने चलन थियो होइन पहिला पहिला, तपाईँलाई याद छ पिङ?
हजुर हजुर हजुर। पिङ त एकदमै, त्यो पिङ खेल्ने भनेको धरती छोड्नको लागि अरे। यो धरतीमा हामी एकदमै सधैँ पृथ्वीले हामीलाई सधैँ बोक्छिन्। एक दिन पिङ खेल्यो भनेदेखि धरतीबाट चाहिँ हामी अलिकति धरतीलाई बोझ हुनबाट थोरै एक दिन भए पनि एकछिन भए पनि हामीले छोड्ने भनेर धरती छोड्ने भनेर पिङ खेल्ने भन्ने एउटा परम्परागत भनाइ छ।
तर त्यो अहिले त्यो ट्रेन्ड पनि बिस्तारै
बिस्तारै अलिकति इन्टरटेनमेन्टको लागि खेल्ने जस्तो छ।
धर्ममाथि प्रहार भइरहेछ अहिले, संस्कृतिमाथि लाग्छ त्यो तपाईँलाई?
धर्ममाथि प्रहार त अब मान्छेहरूले बुझेपछि
विभिन्न धर्महरूले, आयातित धर्महरूले चाहिँ प्रहार गरिरहेछन् आजको दिनमा।
त्यस्तो प्रहारै भएको भनेर हामीले भन्न त मिलेन होइन। अब आफ्नो धर्म मान्नेहरूले अब आफ्नो धर्मलाई नै ठुलो मानेको हुन्छ। जस्तो हरेक मान्छेले आफूलाई नै म त्यसै बनेको छैन क्या होइन। म भनेको जे पनि आफ्नो चिज राम्रो जसले पनि त्यही भन्छ। त्यो भएको हुनाले आफ्नो धर्म सबैलाई आफ्नो आफ्नै राम्रो लाग्छ। जे मान्दै आएको छ परम्परागत पुर्खादेखिबाट मान्दै आएको छ त्यही राम्रो छ। प्रहार भनेको त अब कोही मानिसहरूमा मानसिक चेतनाको कमीले कुनै धर्ममा, अब जस्तो अब हिन्दू धर्ममै भन्नुहोस् है, हिन्दू धर्मका मान्यताहरू एकदमै वैज्ञानिक छन् के, वैज्ञानिक आधार खोज्ने हो भने भयङ्कर राम्रा छन्।
कसरी?
अब जस्तो अब त्यही भनौँ न तपाईँले, जस्तो तुलसीलाई हामीले चाहिँ आँगनमा रोप्छौँ तुलसी भनेर, अब तुलसी आयुर्वेदिक अनि त्यो त एकदमै राम्रो, त्यो जमरै राम्रो छ।
हो हो, आयुर्वेदीय हिसाबले त तुलसी भनेको त धेरै महत्त्वपूर्ण छ आज होइन, जमरै होइन धेरै महत्त्वपूर्ण छ जमरै, जसको जुस चाहिँ प्रत्येक दिन बिहान खाँदाखेरि।
अनि त्यो भएको हुनाले त्यस्तोको ज्ञान नभएर अब मानिसहरूमा जो त्यो अलिकति आफूले धर्ममा ए वितृष्णा जाग्नु भनेको अलिकति के त्यो केही मानिसहरूमा हो, तर सबैमा त्यस्तो चाहिँ छैन।
घटस्थापना गर्दा चाहिँ हामी यो घरमै आफै आफ्नै तरिकाले गर्ने कि गुरु पुरोहितलाई ल्याएर चाहिँ गर्दा राम्रो हुन्छ, के हो यो खास?
हामी त अब आफ्नै तरिकाले गर्छौँ, पुरोहितहरू ल्याएर गरिँदैन।
तर पुरोहित ल्याएर गर्ने चलन पनि छ।
पुरोहित ल्याएर मन्त्र वाचन गर्न नजान्नेहरू अब उहरूले चाहिँ अब गर्दा पनि केही फरक परेन। हजुर
पुरोहित ल्याउनुपर्छ भन्ने त्यस्तो छैन।
छैन त्यस्तो।
अब यो जमरा राख्दा चाहिँ हामीले के के कुरामा ध्यान दिनुपर्छ, कि त्यस्तो छ? कतिपयलाई चाहिँ यो नयाँ पनि हुनसक्छ होइन, हुन त अब हाम्रो चलन हो, हामीले हिजोदेखि नै राखिरहेछौँ।
हजुर जमरा राख्दाखेरि, हजुर जमरा राख्दा सकभर अँध्यारो कोठामा धेरै घाम नपर्ने ठाउँमा, घाम परेपछि हरियो भइजान्छ अनि त्यो हेर्दा पनि पहेँलो राम्रो पनि देख्छ। अनि त्यो भएको हुनाले अलिकति कुनामा माटो बालुवा मिसाएर जमरा राख्ने चलन छ। अघिल्लो दिन भिजाएर भोलिपल्ट राखिन्छ।
अघिल्ला धेरै दशैँहरू, धेरै हाम्रा पर्वहरू चाहिँ कतिपय रूपमा हामीले भूकम्पको भनौँ न त्यो माहौलमा पनि मनाउनु पर्यो।
हजुर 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 कोरोनाको बेला हजुर त्यही त हो।
त्यसपछि हामीले कोरोनाको चाहिँ सामना गर्नु पर्यो, डेङ्गी लगायतका धेरै होइन, अझै पनि धेरै सङ्क्रमणहरू छन्। अब यो दशैँ अरू दशैँको तुलनामा, विगतको तुलनामा अलिकति अलिक बढी भनौँ न, अलिकति फ्रिली रूपमा चाहिँ होइन, देश पनि अलि राम्रो भएको होइन, हर्षोल्लास अलिक बढी छ होइन।
हजुर हजुर हर्षोल्लास अलि बढेको छ भनौँ न। हजुर हजुर हो
तर अब विश्वमा चाहिँ अब स्थिति हेर्ने हो भने त धेरै देशहरूमा युद्ध चलिरहेछ होइन, युद्धग्रस्त छ विश्व चाहिँ।
हजुर
कतिपय नेपाली दाजुभाइहरू पनि आफ्नो कामबाट फर्किन नपाउनु भयो होला होइन, बिदा नमिल्या होला।
हजुर हो हजुर।
त्यस्तोलाई चाहिँ के भन्नुहुन्छ तपाईँ, के भन्न चाहनुहुन्छ आज यो कार्यक्रमको माध्यमबाट चाहिँ टाढा रहेका, देश विदेशतिर रहेका आम नेपालीहरूलाई चाहिँ?
देश विदेशमा रहेकाहरूलाई अब आउन मिलेसम्म अब सबैको इच्छा हुन्छ, दशैँ भन्ने बित्तिकै आउन इच्छा पक्कै पनि गर्नुहुन्छ होइन। अब नमिलेको अवस्थामा अब दशैँ भनेको त वर्षै पछि आउने दशैँ हो, अब यो दशैँ मनाउन नपाए नि अब अर्को दशैँमा आउनुहोस् होइन, जहाँ हुनुहुन्छ त्यो ठाउँमै आफ्नै तरिकाले मनाउनुहोस्। अब अहिले त जति टाढा भए पनि इन्टरनेटको दुनियाँले गर्दा एकदम सानो भयो कि विश्व नै सानो भइसक्यो।
हो, विश्व भनेको एउटा बन्द कोठामा हेर्न पाइन्छ होइन?
हजुर, अनि एउटा हजुर एउटा मोबाइलमा हेरेर ल टिका लगाइदिएँ है भनेर कम्प्युटरमा पनि लगाइदिरहेको हुन्छन्, मोबाइलबाट पनि लगाइदिरहेको हुन्छन्।
दक्षिणा त्यहीँबाट आदान प्रदान हुन्छ, ट्रान्सफर गरिदिए भइहाल्यो मोबाइलबाट।
अनि त्यो त अब झन् त्यो त भइहाल्यो, झन् केही गर्नै पर्दैन, क्युआरबाटै भइहाल्छ होइन। अनि त्यो भएको हुनाले दशैँ टाढा भए पनि अब भेटघाटै गर्नलाई चाहिँ आउन पाएसम्म त अझै पनि सबै आउनुहुन्छ, नपाए पनि अब नेटबाट हेर्दै कुरा गर्दै अनलाइनबाट।
हो। जस्तो अब हामीले चाहिँ यो विजयादशमी होइन, यो विजय उत्सव त हो नै, रावणलाई रामले वध गरेको दिन त हो नै, असत्यमाथि सत्यको विजयको दिन त हो नै, त्यो बाहेक अझ विजयादशमीलाई चाहिँ हामीले कसरी परिभाषित गर्न सक्छौँ?
हजुर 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 हजुर। अब त्यो भन्दाखेरि चाहिँ हामीले मानवीय तरिकाले, सामाजिक तरिकाले भन्दाखेरि चाहिँ, सामाजिक उसबाट भन्दाखेरि हामीले चाहिँ मेन यसमा चाहिँ सबैको भलाइ, शान्ति, कल्याण, मनमा उब्जिएको चाहिँ लोभ, अहङ्कार जस्तो दुश्मनमाथि चाहिँ विजय प्राप्त गरेको, त्यसलाई चाहिँ हामीले विजयदशमी भनेर भन्यौँ सामाजिक हिसाबले भन्दाखेरि है। त्यसमा चाहिँ हाम्रो मनमा पनि एकतिर चाहिँ राक्षस हुन्छ अरे, एकतिर चाहिँ देवता हुन्छ अरे कि। अनि अब राक्षसी मनलाई चाहिँ अब गर्न नहुने, हामीलाई समाजले नपचाउने कुराहरूलाई चाहिँ जित्ने भनेको देव मनले के। त्यो भएको हुनाले आफ्नै अहङ्कार, आफ्नै उसलाई पनि दमन गर्ने, विजय प्राप्त गर्ने, आफैमाथिको विजय प्राप्त गर्ने हिसाबले पनि लिन सकिन्छ। अनि दशैँ भनेको अब सबैलाई सुख होस्, शान्ति होस् होइन भनेर दुर्गाको प्रार्थना गरिन्छ। फुलपाती गर्ने दिनमा चाहिँ फुलपाती भित्र्याउने भन्नेमा हाम्रो घर वरपर हामीले अथवा हामीलाई चाहिने 16 प्रजातिका फलफुलहरू होइन, जडीबुटीहरूदेखि लिएर धेरै कुराहरू हुन्छन्। तिनीहरूमा नि एउटा मन्त्र उच्चारण गर्दै दुईटा बेलको फल भएको हाँगालाई छेदन गरेर अनि फुलपाती भित्र्याइने गरिन्छ फुलपातीको दिनमा। त्यो चाहिँ मन्त्र चाहिँ ओम हुँ फट स्वाहा भन्दै हामीले चाहिँ त्यो फुलपातीमा त्यो हाँगा हजुर त्यो चाहिँ बेलको हाँगा चाहिँ छेदन गरेर दुईटा फलसहितको ल्याइन्छ, भित्र्याइन्छ।
त्यो भित्राउँदाखेरि
र 16वटा अरू आँपको पातहरू हरेक
भनेपछि आफ्नो वरपर जुन किसिमको वनस्पति छ होइन, अशोक लगायतका धेरै बिरुवाहरू हुन्, हलेदोदेखि लिएर धेरै बिरुवाहरू हुन्छन् होइन, तर कुनै ठाउँमा कुनै बिरुवा नपाइन सक्छ होइन।
हजुर वनस्पति हजुर हजुर एकदम हजुर हजुर त्यसको पनि अल्टरनेट हुन्छ।
त्यो बेला चाहिँ के फुलहरू होइन हामीले जुन चढाउने पुष्पहरू
हजुर फुल अब आफूसँग जे एभाइलेबल छ त्यही चाहिँ ल्याएर भित्र्याउने,
भित्राउने, त्यो चाहिँ जमरा राख्ने ठाउँमा, घट राख्ने ठाउँमै ल्याएर राख्ने।
राखे ठाउँमा राखेर। हजुर
अनि यसलाई विसर्जनको प्रक्रिया भनेको पूर्णिमा सँगसँगै जमरा सँगसँगैको विसर्जन हुन्छ।
हजुर विसर्जन त अब पूर्णिमाको दिनमा गर्ने भन्छन्, तर खास विसर्जन चाहिँ दशमीकै दिनमा हो गर्ने त।
अन्तमा के भन्नु छ आम दर्शकहरूलाई?
देश विदेशमा रहनुभएका सम्पूर्ण सनातनी हिन्दू धर्मावलम्बीहरूमा मेरो तर्फबाट शुभ विजयादशमी 2081 को हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु।
हस्, धन्यवाद। दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा दशैँ, घटस्थापना, यसको महत्त्व, यसको महिमा लगायतका पेरिफेरीमा रहेर बहस र चर्चा गऱ्यौँ। सबैको दशैँ राम्रो होस्, सुखमय ढङ्गले दशैँ बितोस् र दशैँमा चाहिँ उमङ्गका साथ आफ्ना परिवारहरूसँग भाइचाराको सम्बन्ध राख्दै, आत्मीयता राख्दै, मितव्ययिता राख्दै, आफूले सके जतिको, आफूले सक्ने जति मात्रै विभिन्न भनौँ न आर्थिक भार नपर्ने गरी तपाईँहरू दशैँ मनाउनुहोला। यसपालाको दशैँ एकदमै सौहार्दपूर्ण ढङ्गले, रोमाञ्चक ढङ्गले, रङ्गीन ढङ्गले चाहिँ मनाउनुहोला। यही हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ। जो जुनसुकै ठाउँमा हुनुहुन्छ त्यही ठाउँमा रहेर दशैँ मनाउनुहोला। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।